ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको कथा अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। यो कथा प्राचीन हिमवत खण्डको एक दुर्गम पहाडी राज्यको हो। त्यो राज्य जहाँ हिउँले ढाकिएका चुचुराहरूले आकाश छुन्छन् र चिसो हावाले मान्छेको छाला मात्र होइन, हड्डीसम्म पनि जमाउला कि जस्तो गर्छ। त्यही राज्यको एउटा भव्य घरमा आर्यमान नामक व्यक्ति बस्छन्। आर्यमान गाउँका सबैभन्दा प्रतिष्ठित र धनी व्यक्ति। उनको उमेर मात्र 35 वर्ष हो। तर यदि तपाईँले उनको आँखामा हेर्नुभयो भने त्यहाँ तपाईँले 70 वर्षको वृद्धको थकान देख्नुहुनेछ। उनको निधारमा परेका मुजाहरूमा चिन्ताको नक्सा कोरिएको छ। उनको काँध सधैँ अलिकति झुकेको हुन्छ, मानौ त्यहाँ अझै पनि कुनै अदृश्य भारी छ। गाउँलेहरू भन्छन्, आर्यमान जस्तो महान दाजु त भगवानले सबैलाई दिउन्, जसले 10 वर्षको उमेरमा बुबा गुमाएर पनि एक्लै खेत जोतेर 5वटा भाइ बहिनीहरूलाई मान्छे बनायो। हो, सबैले उनको त्याग देख्छन्, तर कसैले पनि उनको खोसिएको बाल्यकाल देख्दैनन्। आज मौसम रमाइलो छ। आँगनमा 5-6 वर्षका बच्चाहरू चोर पुलिस खेलिरहेका छन्। उनीहरूको हाँसोले घर गुन्जायमान छ। आर्यमान बार्दलीबाट तल हेर्छन्। यो दृश्य देखेर उनको अनुहारमा मुस्कान आउनुपर्ने हो। आखिर यी उनकै भाइका छोराछोरी हुन्, जसको भविष्य उनले सुरक्षित गरिदिएका छन्। तर मुस्कानको सट्टा उनको छातीको देब्रे कुनामा एउटा चिसो पीडा महसुस हुन्छ। एउटा बच्चा दौडँदा दौडँदै लड्छ। ऐया! बच्चा रुन्छ। तुरुन्तै अर्को बच्चा आएर उसलाई उठाउँछ, धुलो टकटक्याउँछ र भन्छ, केही छैन, हिँड फेरि खेलौँ। यो सानो घटनाले आर्यमानको मनमा एउटा पुरानो घाउ कोट्याउँछ। उनको दिमाग 25 वर्ष अगाडि पुग्छ। 10 वर्षको आर्यमान। अरू बच्चाहरू गुच्चा खेलिरहेका थिए, तर आर्यमानको हातमा खेलौना थिएन, हलो थियो। उनी खेतमा थिए। उनको बुबाको मृत्युपछि साहुले ऋण माग्न थालेका थिए। हलोको भिड उनको सानो हत्केलाको लागि धेरै ठुलो थियो। खेत जोत्दा जोत्दै उनी लडे। घुँडामा चोट लाग्यो, रगत आयो। उनी रोए। यताउति हेरे उनले, कोही उठाउन आउँछन् कि भनेर, कोही फगाउन आउँछन् कि भनेर। तर कोही आएनन्। आमा घरमा भाइ बहिनी सम्हाल्दै थिइन्। बुबा अब संसारमा थिएनन् त्यति बेला। त्यो 10 वर्षको आर्यमान, त्यो बालकले आफै आँसु पुछ्यो, आफै उठ्यो र फेरि हलो जोत्न थाल्यो। त्यही दिन त्यही खेतमा आर्यमानको बाल्यकाल मरेको थियो। 25 वर्ष अगाडिको त्यो यादले निसासिएर आर्यमान घरबाट निस्किए। उनी सोझै नदी किनारमा गए, जहाँ उन्मुक्त बाबा बस्ने गर्थे। उन्मुक्त बाबा एक अनौठा साधु। उनी कहिले रुन्थे, कहिले हाँस्दै बालुवाको घर बनाउँथे। गाउँलेहरू उनलाई पागल भन्थे, तर आर्यमानलाई थाहा थियो उनी एक अद्भुत ज्ञानी व्यक्ति हुन्। आर्यमान पुग्दा बाबा नदीको पानीमा ढुङ्गा हानेर पानी फोका गन्दै थिए। आर्यमानले प्रणाम गरे र भारी स्वरमा भने, बाबा, म दुखी छु। बाबाले ढुङ्गा हान्न छोडेनन्। किन पुत्र? तिम्रा भाइहरू अफिसर भए, बहिनीहरूको बिहे भयो, ढुकुटीमा धन छ, अब के को दुःख नि? मलाई थाहा छैन बाबा। आज बच्चाहरूलाई खेलेको देख्दा मलाई खुसी लाग्नुपर्ने, तर मलाई ईर्ष्या लाग्यो। मलाई भित्रभित्रै रिस उठ्यो। मलाई लाग्यो, मैले चाहिँ मेरो बाल्यकालमा किन खेल्न पाइनँ? के म स्वार्थी भएको हुँ? के म पापी हुँ बाबा? उन्मुक्त बाबा अब रोकिए। उनी आर्यमानको नजिक आए। उनको आँखा बच्चाको जस्तै चम्किलो थियो। बाबाले सोधे, आर्यमान, तिमी अन्तिम पटक कहिले पुतलीको पछि दौडिएका थियौ? आर्यमान अकमकिए। पुतली?
मलाई याद छैन बाबा, सायद म कहिले दौडिनँ तिनको पछि। अनि अन्तिम पटक तिमीले कहिले कारण बिना जोडले हाँस्यौ? आर्यमान चुप लागे। उनलाई याद थियो, उनी सधैँ शिष्ट र गम्भीर भएर हाँस्थे ताकि अरूले उनलाई जिम्मेवार ठानुन्। बाबाले नदीको बालुवा हातमा लिएर खसाल्दै पहिलो पाठ आर्यमानलाई सिकाए। पहिलो पाठ, तिमीले थाहा पाउँछौ कि तिम्रो बाल्यकाल नै त्यो मूल्य थियो। पुत्र आर्यमान, तिमी पापी होइनौ, तिमी शोकाकुल छौ। तिमीलाई अहिले भइरहेको पीडा पहिलाको घटना सम्झिएको पीडा होइन। यो पीडा एउटा नबाँचेको जीवनको शोक हो। संसारले तिम्रो जिम्मेवारी देख्यो, तर तिमीले के गुमायौ त्यो कसैले देखेन। जिम्मेवारी सित्तैमा आउँदैन, यसको एउटा मूल्य हुन्छ र तिम्रो हकमा त्यो मूल्य तिम्रो मासुमियत थियो। जुन उमेरमा तिमीले गल्ती गर्नुपर्थ्यो त्यो उमेरमा तिमीले परिवारको पेट पाल्यौ। जुन उमेरमा तिमीले खेलौना रोज्नु पर्थ्यो तिमीले दबाब रोज्यौ। तिमी समयभन्दा पहिले परिपक्व भयौ। तिमीले आफ्नो बाल्यकालको आहुति दियौ ताकि तिम्रा भाइ बहिनीले बाँच्न सकुन्। यो पीडा जायज छ। तिमीभित्र एउटा 10 वर्षको बच्चा अझै छ जो त्यो खेतको आलीमा लडेर रोइरहेको छ। उसले अझैसम्म खेल्न पाएको छैन। आज आँगनका बच्चाहरू देख्दा तिमीभित्रको त्यो सानो बच्चाले भन्दैछ, मेरो पालो खोइ भनेर। तिमीले बालपन बेच्यौ र महानता किन्यौ। सौदा महँगो पर्यो, होइन त? आर्यमानको आँखा रसायो। आजसम्म उनलाई लाग्थ्यो उनी महान हुन्। आज उनलाई लाग्यो उनी ठगिएका छन्, नियतिले उनलाई ठगेको छ। तर यो त सुरुवात मात्र हो। बाल्यकाल गुमाउनु एउटा कुरा हो, तर त्यसपछि आर्यमानले एउटा अझ खतरनाक पाठ सिके। उनले सिके कि म जति काम गर्छु मलाई उति माया गरिन्छ। प्रेम र कामको यो गलत सम्बन्धले उनलाई कसरी उपयोगिताको दास बनायो। आउनुहोस् हेरौँ दोस्रो खण्डमा। खण्ड 2, काम लाग्ने मान्छे। बाल्यकाल गुमाएको पीडा त छँदै थियो, तर त्योभन्दा खतरनाक कुरा आर्यमानले आफ्नो आत्मसम्मानको परिभाषा नै गलत सिकेका थिए। अर्को दिन आर्यमान फेरि उन्मुक्त बाबालाई भेट्न जाने विचार गरे, तर जानु अघि नै उनले सोचे, बाबालाई भेट्न खाली हात कसरी जानु? यदि म रित्तो हात गएँ भने उहाँले मलाई किन समय दिने? मैले उहाँलाई काम लाग्नुपर्ने केही चिज त लैजानु पर्यो नि। यो सोच आर्यमानको रगतमा मिसिएको थियो। उनले बगैँचाबाट सबैभन्दा उत्कृष्ट कश्मीरी स्याउको टोकरी बनाए, आफ्नो भण्डारबाट रेशमी वस्त्र निकाले र एउटा भरियालाई त्यो भारी बोकाएर नदी किनारमा पुगे। उनलाई लाग्यो यो उपहार देखेपछि बाबा खुसी हुनुहुनेछ र मलाई माया गर्नुहुनेछ। नदी किनारमा बाबा बालुवामा सुतिरहेका थिए। आर्यमानले टोकरी राखे र विनम्र हुँदै भने, बाबा, हजुरको लागि मैले यो विशेष उपहार ल्याएको छु, स्वीकार गर्नुहोस्। बाबाले आँखा खोले। उनले त्यो महँगो स्याउ र रेशमी कपडालाई हेरे अनि एकाएक उनले त्यो टोकरीलाई खुट्टाले हिर्काए र पर फालिदिए। स्याउहरू बालुवामा छरिए। आर्यमान तर्सिए, बाबा, यो के गर्नुभएको? यो मेरो श्रद्धा हो तपाईँप्रति। बाबा जुरुक्क उठे र कडा स्वरमा भने, यो श्रद्धा होइन आर्यमान, यो घुस हो। तिमी यहाँ पनि व्यापार गर्न आयौ? तिमीलाई लाग्यो कि म बाबालाई केही दिन्छु अनि मात्र बाबाले मलाई माया गर्नुहुन्छ भन्ने? तिमीलाई लाग्छ म काम लागे भने मात्र म बस्न लायक छु? आर्यमानको अनुहार रातो भयो। बुबाको कुराले सिधै मुटुमा हान्यो। त्यही बखतमा बाबाले दोस्रो पाठ सुरु गरे। पाठ 2, तिमीले सिक्यौ कि प्रेम उपयोगितामा मात्रै अडिएको छ। पुत्र, तिम्रो समस्या स्याउ होइन। तिम्रो समस्या यो हो कि तिमीलाई खाली हात आउन डर लाग्छ। फर्किएर हेर त आफ्नो विगतलाई, जब तिमी 12 वर्षको थियौ र दिनभरि काम गरेर थकित भई घर फर्कन्थ्यौ, आमाले तिमीलाई कहिले अँगालो हाल्नुहुन्थ्यो? त्यति बेला जब तिमीले पैसा ल्याउँथ्यौ वा खेतको काम सक्थ्यौ, होइन त? र जुन दिन तिमी बिरामी पर्थ्यौ वा काम गर्न सक्दैनथ्यौ, आमाको अनुहारमा तिमीले के देख्थ्यौ? माया वा चिन्ता? अब के खाने, आज काम भएन जस्तो कुरा कि अरू कुनै? सानो आर्यमानले ऊ बेला त्यही बखतमा एउटा गलत पाठ सिकेको थियो। माया निशर्त हुँदैन, माया त ज्याला हो जो काम गरेपछि मात्र पाइन्छ भन्ने। तिमीलाई सधैँ त्यति बेला मात्र स्याबासी मिल्यो आर्यमान, जब तिमीले केही कुरा वितरण गर्यौ। आहा, कति ज्ञानी छोरा, सबै समस्या हल गरिदियो भन्ने जस्ता कुराहरू तिमीले सुन्यौ। कति जिम्मेवार दाई, बहिनीको बिहे गरिदियो भन्ने जस्ता कुराहरू पनि तिमीले सुन्यौ। तर कसैले तिमीलाई भनेन आर्यमान, तिमी केही नगर, बस यहाँ आएर मसँग बस भनेर। मलाई तिमीले केही नगरे पनि तिमी मनपर्छ भनेर तिमीलाई कसैले भनेन। यो वाक्य तिमीले कहिले सुनेनौ। त्यसैले आज तिमीलाई विश्राम लिन अपराध बोध हुन्छ। जब तिमी एकछिन खाली बस्छौ, तिमीलाई लाग्छ म कामचोर हुँ, म व्यर्थ छु। तिमीलाई आवश्यक हुन मनपर्छ, किनकि आवश्यक हुनु सुरक्षित लाग्छ। तिमी सोच्छौ, यदि उनीहरूलाई मेरो खाँचो भएन भने उनीहरूले मलाई छोड्नेछन्। तर सुन आर्यमान, जसले तिमीलाई तिम्रो उपयोगिताको कारणले मात्र साथ राख्छ, त्यो प्रेम होइन, त्यो शोषण हो। तिमी आजसम्म परिवारको लागि छोरा वा दाई भएनौ, तिमी केवल एउटा संसाधन भयौ, एउटा यस्तो मेसिन जसले पैसा र सुरक्षा उत्पादन गर्छ। के तिमीलाई थाहा छ तिमी को हौ? जब तिमी कसैको काम लाग्दैनौ, तिमी के हुन्छौ? के तिमी त्यो स्याउ बिना पनि मलाई भेट्न आउन सक्छौ? के तिमी उपयोगी नभइकन केवल मान्छे बन्न सक्छौ? आर्यमान बालुवामा घुँडा टेकेर बसे। उनलाई पहिलो पटक महसुस भयो उनी कति थाकेका छन्। उनले जीवनभर माया कमाउनको लागि काम गरे, तर यी उन्मुक्त बाबाले भन्दैछन्, माया कमाउने चिज होइन। तर जसले सधैँ अरूको लागि काम गर्छ, उसले आफ्नो लागि के गर्छ? केही पनि होइन। आर्यमानलाई तिर्खा लाग्दा पनि पानी माग्न लाज लाग्छ। उनले आफ्ना आवश्यकताहरूलाई यति गहिरो खाडलमा पुरिदिएका छन् कि अब उनलाई आफ्नै भोक र प्यासको पनि महसुस हुँदैन। भोलि बाबाले आर्यमानको यो मौनता तोड्नेछन्। आउनुहोस् हेरौँ तेस्रो खण्डमा, खण्ड 3, सुकेको घाँटी। त्यो स्याउको घटनापछि अर्को दिन उन्मुक्त बाबाले आर्यमानलाई भने, आज हामी माथिल्लो डाँडाको मन्दिरमा जानुपर्छ, बाटो लामो छ। आर्यमान तुरुन्तै तयार भए। उनले बाबाको कमण्डलु, ओछ्याउने कपडा र खानेकुराको झोला आफ्नो काँधमा बोके। उकालो बाटो, मध्याह्नको टन्टलापुर घाम। हिँड्दा हिँड्दै 2 घन्टा बित्यो। आर्यमानको निधारबाट पसिनाको धारा बगिरहेको थियो। उनको घाँटी मरुभूमि जस्तै सुकिसकेको थियो। जिब्रो तालुमा टाँसिएको थियो। छेउमै एउटा सानो झरना बगिरहेको थियो। चिसो पानीको आवाजले आर्यमानलाई लोभ्यायो। उनको शरीरले चिच्यायो, पानी, एक घुड्की पानी। तर आर्यमान रोकिएनन्। उनले सोचे, बाबा अगाडि हिँडिरहनु भएको छ, उहाँ रोकिनु भएको छैन। यदि मैले अहिले पानी खान रोकेँ भने उहाँलाई डिस्टर्ब हुन्छ। पहिला उहाँ पुग्नुपर्छ, उहाँले खाएपछि मात्र मेरो पालो। उनी थुक निल्दै सुकेको घाँटी लिएर हिँडिरहे। उनलाई रिङ्गटा लाग्न थाल्यो, तर उनी केही बोलेनन्। केही बेरपछि बाबा अचानक रोकिए। बाबाले पछाडि फर्केर आर्यमानको अनुहार हेरे। आर्यमानको अनुहार पहेँलो भइसकेको थियो। ओठ फुटेर रगत आउला जस्तो भएको थियो। बाबाले सोधे, आर्यमान, तिम्रो झोलामा पानीको गाग्री छ होइन? आर्यमानले लेग्रो तान्दै भने, हजुर बाबा, छ। अनि तिमीलाई तिर्खा लागेको छैन? आर्यमानले सानो स्वरमा भने, लागेको छ बाबा, धेरै लागेको छ। अनि किन नखाएको त? कसले रोक्यो तिमीलाई? आर्यमानले विनम्रताको साथ, जुन उनलाई सानैदेखि सिकाइएको थियो, उनले भने, हजुर हिँडिरहनु भएको थियो, हजुरले पनि त खानुभएको छैन। पहिला हजुरको सेवा अनि मेरो। यो सुन्ने बित्तिकै बाबाले आर्यमानको काँधबाट झोला खोसेर भुइँमा फालिदिए। बाबाले आर्यमानको पाखुरामा समातेर जोडले हल्लाए, मूर्ख मान्छे, यो सेवा होइन, यो त आत्महत्या हो। बाबाले तुरुन्तै त्यही बखतमा तेस्रो पाठ सिकाए आर्यमानलाई।
पाठ 3। तिमीले सानैमा जिम्मेवारी बोकेर आफ्नो आवश्यकताहरू दबाउन सिक्यौ। हेर त आफ्नो हालत, तिमी ढल्न लागिसक्यौ, तैपनि तिम्रो मुखबाट एउटा शब्द निस्कँदैन। मलाई पानी देऊ भनेर तिमीले भन्नुपर्ने होइन। आर्यमान, तिमीले बाल्यकालमा एउटा खतरनाक बानी सिक्यौ, आफ्नो आवश्यकतालाई अन्तिममा राख्न सिक्यौ। जब घरमा थोरै खाना हुन्थ्यो, तिमीले भन्थ्यौ मलाई भोक छैन, भाइलाई देऊ, जबकि तिम्रो पेट जलिरहेको हुन्थ्यो। जब तिमीलाई निन्द्रा लाग्थ्यो, तिमीले भन्थ्यौ म जागराम बस्छु, आमा सुत्नुहोस्, म भाइ बहिनीलाई हेर्छु। तिमीले आफ्नो भोक, निन्द्रा र प्यासलाई स्वार्थ ठान्न थाल्यौ। तिमीलाई लाग्यो असल मान्छेले माग्दैन, उसले मात्र दिन्छ। तर सुन, जसको आफ्नै गाग्री खाली छ उसले अरूलाई पानी खुवाउन सक्दैन। तिमी अहिले खाली भएर हिँडिरहेका छौ। तिमीले आफैसँग सम्पर्क गर्न छोडिसक्यौ। तिम्रो शरीरले भन्छ दुख्यो, तिमी भन्छौ चुप लाग। तिम्रो मनले भन्छ रौ, तिमी भन्छौ अहिले समय छैन। तिमीले आफ्नो आवाजलाई यति धेरै दबाउन सिक्यौ कि अब मौनता तिम्रो स्वभाव बनिसक्यो। यो त्याग होइन पुत्र, यो आत्महिंसा हो। जसले आफैलाई सम्मान गर्दैन उसले गरेको अरूको सेवा पनि दीर्घकालीन हुँदैन। आजैबाट एउटा नियम बनाऊ, जब तिर्खा लाग्छ पानी पिऊ, कसैलाई सोध्नु पर्दैन। बाँच्नको लागि कसैको अनुमति नखोज। बाबाले गाग्रीबाट पानी खन्याएर आर्यमानको मुखमा छेपिदिए। आर्यमान झस्किए। चिसो पानीले उनको अनुहार भिज्यो र सँगसँगै आँखाबाट तातो आँसु बग्यो। उनलाई पहिलो पटक महसुस भयो उनी कति तिर्खाएका रहेछन्। पानीको मात्र होइन, आफ्नै हेरचाहको पनि। तर आर्यमान बलियो देखिन्छन्। गाउँलेले उनलाई फलाम भन्छन्। यो बलियोपन साँच्चैको शक्ति हो कि अरू केही? भोलि बाबाले देखाउनेछन् कि धेरै बलियो हुनु कहिलेकाहीँ सबैभन्दा ठुलो कमजोरी कसरी बन्छ भनेर। त्यसलाई हेरौँ चौथो खण्डमा। खण्ड 4, बिना पर्खालको किल्ला। सुकेको घाँटीको पाठ सिकेपछि बाबा र आर्यमान गाउँको बाटो हुँदै फर्किए। बाटोमा भेटिने गाउँलेहरूले आर्यमानलाई देख्दा शिर निहुर्याएर सम्मान गर्थे। कोही भन्थे, हेर हाम्रा आर्यमान, यिनी त मान्छे होइनन्, फलाम हुन्। जस्तो सुकै दुःख परे पनि यिनको आँखाबाट कहिल्यै आँसु खस्दैन। अर्कोले भन्थ्यो, हो नि, यिनलाई कसको सहारा चाहिन्छ र, यिनी त आफै सिङ्गो पहाड हुन्। आर्यमानले यी प्रशंसाहरू सुन्थे र हल्का मुस्कुराउँथे। उनलाई लाग्थ्यो, हो म बलियो छु, मलाई कसैको आवश्यकता छैन। त्यही बेला आकाश एक्कासी कालो भयो र मुसलधारे पानी पर्न थाल्यो। छेउमा ओत लाग्ने ठाउँ थिएन। उन्मुक्त बाबाले आफ्नो झोलाबाट एउटा ठुलो धुम, बाँस र पातले बनेको पहाडी छाता ओत निकाले। तर बाबाले त्यो घुम आफूले ओढेनन्। उनले त्यो आर्यमानको हातमा थमाइदिए। आर्यमानले त्यो ओढ्ने कुरा समाते, तर उनले त्यो आफूमाथि राखेर ओत लागेनन्। उनको प्रतिक्रिया स्वचालित थियो। उनले त्यो ओढ्ने कुरा बाबाको टाउकोमाथि ओढाए। बाबा ओभानो भए, तर आर्यमान मुसलधारे पानीमा निथ्रुक्क भिजे। पानीको चिसो थोपाले उनको शरीर काँपिरहेको थियो, दाँत बजिरहेको थियो। तर उनी हात माथि गरेर बाबालाई भिज्न नदिन अडिग भएर उभिए, एउटा स्तम्भ जस्तै। बाबाले घुममुनिबाट आर्यमानको भिजेको र काँपिरहेको शरीरलाई हेरे। बाबाको आँखामा रिस होइन, गहिरो दया थियो। बाबाले बिस्तारै भने, आर्यमान, त्यो ओढ्ने कुरा तिम्रो हातमा छ, तैपनि तिमी किन भिज्दैछौ? आर्यमानले काँप्दै भने, हजुरलाई बचाउन बाबा, यहाँ बलियो छु, म सहिहाल्छु नि। बाबाले आर्यमानको हातबाट त्यो ओढ्ने कुरा तानिदिए र दुवैजनालाई पानीमा भिज्न दिए। त्यही बखतमा बाबाले आर्यमानलाई चौथो पाठ सिकाए। पाठ 4, तिमीले सुरक्षा बिनाको शक्ति विकास गर्यौ। गाउँलेहरूले ठिकै भनेका रहेछन्, तिमी फलाम हौ भनेर। तर उनीहरूले एउटा कुरा देखेनन्, तिमीमा खिया लाग्दैछ।
सानैदेखि तिमीले एउटा भूमिका निभायौ, रक्षकको। तिमीले आफ्ना भाइ बहिनीहरूलाई बचायौ, आमालाई बचायौ, इज्जत बचायौ। तिमी सबैको लागि किल्ला बन्यौ। तर विडम्बना, यो किल्लाको आफ्नै कुनै पर्खाल छैन। भित्र बस्ने सुरक्षित छन्, तर किल्ला आफै घाम, पानी र हावाहुरीमा नाङ्गो छ। तिमी यो धेरै बलियो हुने बानी नै तिम्रो सबैभन्दा ठुलो श्राप बनेको छ। मान्छेहरूले तिमीलाई यति धेरै विश्वास गर्न थाले कि उनीहरूले तिमीलाई मान्छे गन्नै छोडिदिए। उनीहरू सोच्छन्, आर्यमानलाई केही हुँदैन, उसले सम्हालिहाल्छ नि। त्यसैले जब तिमीलाई साँच्चै गाह्रो हुन्छ, कोही पनि सोध्न आउँदैन कि तिमीलाई ठिक छ भनेर। उनीहरूले तिमीलाई मद्दत दिएनन्, उनीहरूले तिमीलाई तारिफ दिए, तिमी कति बलियो छौ भनेर। यो वाक्य तिमीलाई एक्लो बनाउने मन्त्र हो। तिमीले आफ्नो पीडालाई निजी बनायौ। तिमी एक्लै रुन्छौ, सिरानीमा पल्टिएर रुन्छौ, तर बाहिर निस्कँदा तिमी हिरो बन्छौ। यो शक्ति होइन पुत्र, यो अदृश्यता हो। तिमी सबैको अगाडि छौ, तर तिम्रो दुःख कसैले देख्दैन। आर्यमान, बलियो हुनुको अर्थ कहिले नभिज्नु होइन। बलियो मान्छेलाई पनि ओत चाहिन्छ। अबदेखि कहिलेकाहीँ त्यो ओढ्ने कुरा आफ्नो टाउकोमा पनि राख, अरूलाई भिज्न देऊ बरु। उनीहरू पग्लिएर जाँदैनन्, तर तिमी यसरी नै भिजिरह्यौ भने तिमी निमोनियाले मर्नेछौ। शरीरको मात्र होइन, आत्माको निमोनियाले। आर्यमान पानीमा रोज्दै उभिए। उनलाई थाहा भयो, उनी बलियो मान्छे बन्ने चक्करमा एक्लो मान्छे बनेका रहेछन्। उनको शक्ति नै उनको पिञ्जडा बनेको थियो। तर जसले सधैँ अरूलाई बचाउँछ, उसले जीवनलाई कसरी हेर्छ? उसले जीवनलाई भोग्दैन, उसले जीवनलाई व्यवस्थापन गर्छ। आर्यमानलाई रमाइलो गर्न आउँदैन, उनलाई केवल योजना बनाउन आउँछ। भोलि बाबाले आर्यमानको हातमा एउटा सानो चिज दिनेछन्, जसले उनको नियन्त्रणको नसा उतारिदिनेछ। आउनुहोस्, पाँचौँ खण्डमा हेरौँ, कसिलो मुठी, खण्ड 5। पानी ओत लाग्ने पाठ सिकेपछि अर्को बिहान नदी किनारमा घाम लागिसकेको थियो, तर आर्यमानको मनमा अझै बादल थियो। उनी शान्तसँग बस्नै सक्दैनथे। उनको दिमाग सधैँ भविष्यमा दौडिरहन्थ्यो। भोलि के खाने, मौसम बिग्रियो भने के गर्ने, भाइको व्यापार घाटामा गयो भने के गर्ने। उनी नदीको बगरमा बसेर पनि ढुङ्गाहरू मिलाउँदै थिए। मानव प्रकृतिको अव्यवस्थालाई उनी व्यवस्थित गर्न चाहन्छन्। उनको जीवनमा अचानक भन्ने शब्द नै थिएन। उनको लागि रमाइलो भनेको समय बर्बाद थियो र आराम भनेको लापरवाही थियो। उन्मुक्त बाबाले आर्यमानको यो छटपटी हेरिरहेका थिए। बाबा नजिक आए र भुइँबाट एक मुट्ठी सुक्खा बालुवा उठाए। बाबाले त्यो बालुवा आर्यमानको खुला हत्केलामा पनि राखिदिए। बाबाले भने, आर्यमान, यो बालुवालाई तिम्रो जीवन मान। अब यसलाई सुरक्षित राख्नको लागि समात। आर्यमानको पुरानो बानी जाग्यो, नियन्त्रण गर्ने बानी। उनले सोचे, मैले यसलाई एकदमै कडा समात्नुपर्छ ताकि एउटा दाना पनि नखसोस्। उनले आफ्नो मुठी बेसरी कसे, तर जति जोडले उनले मुठी कसे उति नै धेरै बालुवा औँलाको कापबाट चिफ्लिएर भुइँमा खस्यो। जति उनी आत्तिएर अझ कस्दै गए, बालुवा झन् छिटो सकियो। अन्तमा उनको कसिलो मुठीभित्र केही दाना मात्र बाँकी रह्यो। बाबाले हाँस्दै सोधे, के भयो नियन्त्रणकर्ता आर्यमान, जति सुरक्षा दियौ उति नै गुमायौ होइन त? आर्यमानले निराश हुँदै रित्तो हात हेरे। बाबाले पाँचौँ पाठ तुरुन्तै सिकाए उनलाई। पाठ 5, तिमीले स्वतन्त्रताको सट्टा नियन्त्रण रोज्यौ। हेर त आफ्नो हात। बालुवा जीवनको स्वभाव नै बग्नु हो। तिमीले यसलाई खुला हत्केलामा राखेको भए यो त्यहीँ रहन्थ्यो, तर तिमीले यसलाई कैद गर्न खोज्यौ, त्यसैले यो भाग्यो। आर्यमान, तिम्रो समस्या यो हो कि तिमीलाई छोड्न असाध्यै डर लाग्छ। किन? किनकि तिम्रो बाल्यकालमा गल्ती गर्नु धेरै महँगो थियो। साधारण बच्चाले दुध पोख्यो भने आमाले भन्थिन्, केही छैन, अर्को तताउँला। तर 10 वर्षको घरमूली आर्यमानले दुध पोखेको भए भाइ बहिनी भोकै सुत्नु पर्थ्यो। त्यसैले तिमीले बाल्यकालमै एउटा पाठ घोक्नु पर्यो। गल्ती गर्नु भनेको विनाश हो, सधैँ सतर्क रहनुपर्छ भन्ने कुरा। त्यो डर आजसम्म तिम्रो नसामा छ। तिमीलाई योजना बिना सास फेर्न पनि गाह्रो हुन्छ। तिमीलाई आराम गर्नु गैर जिम्मेवारी लाग्छ। तिमी कसैलाई विश्वास गरेर काम सुम्पन सक्दैनौ, किनकि तिमीलाई लाग्छ मैले नगरे बिग्रन्छ। नियन्त्रण तिम्रो लागि सुरक्षा होइन, यो तिम्रो नसा बनेको छ। तिमीले जीवनलाई बाँच्न छोडेर जीवनलाई व्यवस्थापन गर्न थाल्यौ। तर सुन, जसले मुठी कस्छ उसले अरूलाई त समात्न सक्दैन नै, उसले नयाँ कुरा पाउन पनि सक्दैन। कसिलो मुठीले हात मिलाउन सक्दैन आर्यमान। औँला खुकुलो बनाऊ, जीवनलाई अलिकति अव्यवस्थित हुन पनि देऊ। योजना बिग्रियो भने पनि आकाश खस्दैन। स्वतन्त्रता भनेको सबै कुरा नियन्त्रण गर्नु होइन। स्वतन्त्रता भनेको जे भए पनि म सम्हाल्न सक्छु भन्ने विश्वास हुनु हो। आर्यमानले बिस्तारै आफ्नो मुठी खोले। हातमा टाँसिएको बालुवा हावाले उडायो। उनलाई पहिलो पटक लाग्यो, मुठी कस्दा भन्दा हात खोल्दा बढी शान्ति मिल्दो रहेछ। तर नियन्त्रण छोडेपछि मान्छेले के गर्छ? उसले आफ्नो सपनाको बारेमा सोच्छ। तर आर्यमानलाई त सपना देख्नै आउँदैन। उनलाई त केवल कर्तव्य थाहा छ। भोलि बाबाले आर्यमानलाई उनको सबैभन्दा पुरानो र मारिएको सपना सम्झाउनेछन्। आउनुहोस् हेरौँ छैटौँ खण्डमा। खण्ड 6, पिञ्जडाको चरा। बालुवाको पाठपछि आर्यमान केही दिन शान्त देखिए। उनको आँखामा एउटा खालीपन थियो। उनी बाँच्न त बाँचेका थिए, तर यन्त्र जसरी। बिहान उठ्नु, काम गर्नु, परिवारको ख्याल राख्नु र सुत्नु। यही चक्रमा 25 वर्ष बितिसकेको थियो। एक दिन उन्मुक्त बाबाले आर्यमानलाई नदी किनारको एउटा ठुलो ढुङ्गामा बसाए। बाबाले सोधे, आर्यमान, तिम्रो सपना के छ? आर्यमानको अनुहारमा उत्साह आयो। उनले तुरुन्तै जवाफ दिए, बाबा, मसँग धेरै योजना छन्। पहिलो त कान्छो भाइको लागि सहरमा पसल खोलिदिने, दोस्रो घरको छानो फेरेर टिन लगाउने, तेस्रो यो वर्ष खेतमा नयाँ प्रजातिको स्याउ रोप्ने। बाबाले बिचमै रोकिदिए, पर्ख पर्ख, मैले तिम्रो कर्तव्य सोधेको होइन, मैले तिम्रो रहर सोधेको हुँ। यी त अरूका लागि गरिने काम हुन्। म सोध्दैछु, तिम्रो छातीभित्र त्यो 10 वर्षको बच्चाले के बन्न चाहेको थियो? हलो समात्नुभन्दा अगाडि तिम्रो हातले के समात्न खोज्थ्यो? आर्यमान अकमकिए। उनको दिमाग 25 वर्ष पछाडि फर्कियो। धमिलो याद आयो। भित्तामा कोइलाले कोरेका चित्रहरू, रङहरूको प्यास। उनको ओठ काम्यो। बाबा, म चित्रकार बन्न चाहन्थेँ। मलाई रङहरू मन पर्थ्यो। बाबाले सोधे, अनि अन्तिम चित्र कहिले बनायौ? आर्यमानले टाउको निहुर्याए, बुबा बितेको दिन। त्यसपछि मेरो हातमा हलो पर्यो। रङ किन्ने पैसाले बिउहरू किन्नु पर्थ्यो। चित्र कोर्ने समयमा खेत जोत्नु पर्थ्यो। अनि बिस्तारै मैले बिर्सेँ कि मलाई चित्र कोर्न आउँछ भनेर। बाबाले आर्यमानलाई करुणापूर्वक नजरले हेर्दै लामो सास फेरे र त्यहीँ उनलाई छैठौँ पाठ सिकाए। पाठ 6, तिमीले इच्छाभन्दा पहिले कर्तव्य रोज्नु पर्यो। हेर त, तिमीले आफ्नो जीवनको पर्दामा केवल खैरो रङ मात्र पोतेका छौ, जिम्मेवारीको रङ। सानैमा ठुलो भारी बोक्नेहरूको सबैभन्दा ठुलो दुखान्त यही हो। उनीहरूलाई लाग्छ कि आफ्नो लागि केही चाहनु पाप हो। तिमीले सधैँ त्यो मात्र गर्यौ जुन आवश्यक थियो, त्यो कहिले गरेनौ जुनले तिमीलाई उत्साहित गर्थ्यो। तिमीलाई घुम्न मन थियो, तर तिमीले पैसा बचायौ। तिमीलाई नाच्न मन थियो, तर तिमी गम्भीर बन्यौ। तिमीलाई लाग्यो पहिले सबैको पेट भरौँ अनि मेरो रहर पुरा गरौँला। तर आर्यमान, कर्तव्यको पेट कहिले भरिँदैन। यो राक्षस जस्तै हो, जति दियो उति माग्छ र अरूको पेट भर्दा भर्दै तिम्रो आत्मा भोक्कै मर्यो। तिम्रा सपनाहरू मिति नतोकिएको चिठी जस्तै भए आर्यमान, एक दिन गर्नेछु, तर त्यो एक दिन कहिल्यै आएन। तिमीलाई अहिले रमाइलो गर्न डर लाग्छ, किनकि तिमीलाई लाग्छ चाहना राख्नु विलासिता हो र म केवल काम गर्न जन्मेको हुँ।
तिमी त्यो पिँजडाको चरा जस्तै भयौ आर्यमान, जसको पिँजडाको ढोका त खुल्यो तर उसले उड्न बिर्सिसक्यो। तिमीलाई लाग्छ म उडेँ भने गुण कसले बनाउँछ? तर सुन, जसको आफ्नै जीवनमा कुनै रङ छैन उसले अरूको जीवन रङ्गीन बनाउन सक्दैन। आज घर जाऊ, खेतको हिसाब छोड र एउटा कोइलाको टुक्रा लिएर भित्तामा कोर। भाइहरूको लागि होइन, समाजको लागि होइन, केवल आफ्नो लागि। आफ्नो मरेको रहरलाई पुनर्जीवित गर। आर्यमानको आँखाबाट आँसु खस्यो। उनले महसुस गरे, उनले परिवारलाई सुविधा त दिए तर आफूलाई जीवन दिएनन्। तर आफ्नो रहर पुरा गर्न पनि आर्यमानलाई गाह्रो छ, किनकि उनी एक्लो हिँड्न बानी परेका छन्। उनी बिरामी पर्दा पनि कसैलाई भन्दैनन्। भोलि बाबाले आर्यमानको त्यो डरलाग्दो एक्लोपनलाई प्रहार गर्नेछन्। आउनुहोस् हेरौँ सातौँ खण्डमा। खण्ड 7, एक्लो मुवासो। चित्र कोर्ने सल्लाह पाए पनि आर्यमानको जीवनको ढाँचा रातारात बदलिनेवाला थिएन। त्यो हप्ता गाउँमा भाइरल ज्वरोको प्रकोप फैलियो। आर्यमानलाई पनि समात्यो। एक बिहान उनी उठ्दा उनको शरीर आगो जस्तै तातो थियो, टाउको पुट्ला जस्तै दुखिरहेको थियो। उनका भाइबुहारीहरू तल आँगनमा काम गर्दै थिए। आर्यमानले चाहेको भए झ्यालबाट कराउन सक्थे, ए भाइ मलाई गाह्रो भयो, तातो पानी ल्याइदिए त। तर उनको घाँटीबाट आवाज निस्किएन। उनलाई लाग्यो उनीहरू व्यस्त छन्, मैले किन दुःख दिने, अनि घरमुली भएर बिरामी छु भन्दा कमजोर देखिन्छु म। उनले बाक्लो पछ्यौराले शरीर कसे, थोरै जडीबुटी खाए र काममा निस्किए। खेतमा काम गर्दा उनलाई रिङ्गटा लागिरहेको थियो। उनी लड्नै आँटेका थिए, तर उनले आफूलाई जबरजस्ती उभ्याए। उन्मुक्त बाबा नदी किनारबाट यो तमासा हेरिरहेका थिए। बाबा दौडिँदै खेतमा आए र आर्यमानको नाडी समाते। आर्यमान, तिमीलाई धेरै ज्वरो आएको छ, तिमी पागल भयौ, घर घर सुत्नु पर्दैन? आर्यमानले काँप्दै भने, बाबा सानो ज्वरो त हो, आज यो आली लगाइएन भने पानी चुहिन्छ, म ठिक छु। बाबाले आर्यमानलाई जबरजस्ती तानेर रुखको फेदमा बसाले। बाबाले भने, तिमी ठिक छैनौ, तिमी डराएका छौ। आर्यमानले प्रतिवाद गरे, म डराएको छैन बाबा, म त आत्मनिर्भर छु। बाबाले हाँस्दै एउटा बुवासोको कथा सुनाए। बाबाले कथा सुरु गर्दै भन्छन्, एकपटक एउटा बुवासो थियो जो बगालसँग शिकार गर्न जाँदा घाइते भयो। उसलाई लाग्यो यदि मैले पीडाले कराएँ भने अरूले मलाई कमजोर ठान्नेछन् र बगालबाट निकालिदिनेछन्। त्यसैले ऊ चुपचाप लाग्यो। उसले अरूलाई सहयोग माग्नुको सट्टा एक्लै जङ्गलको कुनामा गएर घाउ चाट्दै बस्यो। त्यसको बगालले सोच्यो ऊ कतै गयो होला र उनीहरू अगाडि बढे। अन्त्यमा त्यो बुवासो एक्लै मर्यो। उसको मृत्युको कारण घाउ थिएन, उसको मृत्युको कारण उसको मौनता थियो। यही क्रममा बाबाले सातौँ पाठ सिकाए। पाठ 7, तिमीले आत्मनिर्भरतालाई बाध्यताको रूपमा सिक्यौ, आत्मविश्वासको रूपमा होइन। आर्यमान, तिमी त्यो बुवासो जस्तै हौ। तिमीलाई लाग्छ तिमी स्वतन्त्र छौ, तर तिम्रो त्यो स्वतन्त्रता शक्तिबाट आएको होइन, यो त भित्रको एक्लोपनको ट्रमाबाट आएको हो। याद गर त्यो 10 वर्षको दिन जब तिमीलाई गाह्रो पर्दा तिम्रो वरपर कोही थिएन। त्यो दिन तिमीले एउटा डरलाग्दो पाठ सिक्यौ, संसारमा मद्दत गर्न कोही आउँदैन, जे गर्नु छ एक्लै गर्नुपर्छ भन्ने। त्यसैले अहिले तिमीलाई सहयोग माग्नु भनेको हार मान्नु जस्तो लाग्छ। तिमीलाई अरूमाथि निर्भर हुनु भनेको खतरा लाग्छ। तिमी आफ्ना ठुला ठुला समस्याहरू चुपचाप समाधान गर्छौ र कसैलाई थाहा पनि हुँदैन। तिमी भन्छौ म कसैलाई दुःख दिन चाहन्न, तर सत्य यो हो कि तिमी कोहीबाट अस्वीकृत हुन चाहन्नौ। तिमीलाई डर छ कि यदि तिमीले माग्यौ र अरूले दिएनन् भने तिम्रो मन फेरि टुट्नेछ। तर सुन, यो आत्मनिर्भरताले तिमीलाई सुरक्षित त बनायो, तर तिमीले यसलाई भयानक एक्लो बनायौ। मान्छेहरू तिम्रो वरपर छन्, तर कोही पनि तिम्रो साथमा छैनन्, किनकि तिमीले कसैलाई भित्र छिर्नै दिएनौ। आज घर जाऊ र भाइलाई भन, मलाई गाह्रो भयो, हेर त आकाश खस्छ कि खस्दैन? सायद तिमी चकित हुनेछौ कि मान्छेहरू मद्दत गर्न चाहन्छन् साँच्चै, केवल तिमीले मौका दिएका छैनौ। आर्यमान रुखको फेदमा अडेस लागे। शरीर तातो थियो, तर मनमा चिसो शान्ति छायो। सहयोग माग्नु कमजोरी होइन रहेछ, यो त भरोसा रहेछ। तर आर्यमानसँग जीवनको यति धेरै अनुभव छ, उनले सानैदेखि सबै थोक देखे, तैपनि उनी किन अझै अलमल्ल छन्? किनकि भारी बोक्नु र बाटो चिन्नु फरक कुरा हो। भोलि बाबाले आर्यमानको बुद्धिमानीको भ्रम तोड्नेछन्। आउनुहोस् हेरौँ आठौँ खण्डमा। खण्ड 8, अन्धो भरिया। ज्वरो निको भएपछि आर्यमान फेरि नदी किनारमा गए, तर यसपटक उनी अलिकति घमण्डी देखिएका थिए। उनले बाबालाई भने, बाबा, मैले जीवनमा धेरै हन्डर खाएको छु। 10 वर्षको उमेरदेखि मैले गरिबी देखेँ, मृत्यु देखेँ, साउको ऋण देखेँ। मेरो उमेर 35 भए पनि मेरो अनुभव 80 वर्षको मान्छेको जति छ। मलाई लाग्छ म एक ज्ञानी मान्छे हुँ। आर्यमानलाई सधैँ अरूले भनेका थिए, तिमी त परिपक्व आत्मा हौ। उनलाई यो सुन्न मन पर्थ्यो। उन्मुक्त बाबा मजाले हाँसे, हा हा हा, ज्ञानी? तिमी ज्ञानी होइनौ आर्यमान, तिमी केवल थाकेका छौ। आर्यमानको अनुहार निन्याउरो भयो। बाबाले एउटा भरियाको कथा सुनाउँदै आठौँ पाठ आर्यमानलाई सिकाए। बाबाको कथा। एउटा भरिया थियो जसले जीवनभर पहाडको फेदीबाट टुप्पोसम्म बन्द बाकसहरू बोक्थ्यो। उसलाई थाहा थियो बाकस कति गरुङ्गो छ, उसलाई थाहा थियो बाटो कति उकालो छ भनेर, उसलाई थाहा थियो पसिना कति आउँछ। तर उसलाई कहिल्यै थाहा भएन कि त्यो बाकसभित्र के थियो भनेर। के त्यहाँ सुन थियो वा ढुङ्गा वा किताब? उसले केवल जीवनभरि बोक्न जान्यो, तर उसले कहिल्यै खोलेर हेर्न पाएन। बाबाले आर्यमानको आँखामा हेर्दै भने, पाठ 8, तिमीले बुझ्नु अघि नै अनुभव बटुल्यौ। आर्यमान, तिमी त्यही अन्धो भरिया हौ। तिमीलाई लाग्छ धेरै दुःख पाउनु भनेको ज्ञानी हुँदै जानु हो, तर होइन। सहनु र बुझ्नु फरक कुरा हुन्। प्रकृतिको नियम के हो? पहिले हामी विद्यालय जान्छौँ, सिक्छौँ अनि परीक्षा दिन्छौँ। तर तिम्रो जीवनमा उल्टो भयो। तिमीले 10 वर्षको उमेरमै परीक्षा दियौ, जबकि तिमीले पाठ नै पढ्न पाएका थिएनौ। तिमीले जीवनको भारी त बोक्यौ आर्यमान, तर तिमीलाई त्यो भारीको सन्दर्भ थाहा छैन। तिमीले पैसा कमाउन जान्यौ, तर पैसाको आनन्द लिन जानेनौ। तिमीले सम्बन्ध जोगाउन जान्यौ, तर सम्बन्ध बाँच्न जानेनौ। तिमीसँग जीवनको तथ्याङ्क छ, तर त्यसको अर्थ छैन। तिमीलाई लाग्छ तिमी परिपक्व छौ, तर सत्य यो हो कि तिमीभित्रको विकासक्रम रोकिएको छ। तिमीले किशोरावस्थाको विद्रोह, युवावस्थाको रोमाञ्च र साथीभाइको सङ्गत, यी सबै कुरा छुटायौ। त्यसैले तिमीलाई कहिलेकाहीँ लाग्छ नि, मलाई सब थोक आउँछ, तर मलाई केही पनि थाहा छैन भने जस्तो। यो भ्रममा नपर कि पीडाले मान्छेलाई ज्ञानी बनाउँछ, पीडाले मान्छेलाई सतर्क बनाउँछ। बुद्धिमानी त तब आउँछ जब तिमी भारी बिसाएर त्यसलाई खोलेर हेर्छौ। तिमी ज्ञानी भएर शान्त भएका होइनौ पुत्र, तिमी लखतरान भएर चुप लागेका हौ। आर्यमान स्तब्ध भए। उनको महानताको अन्तिम किल्ला पनि ढल्यो। उनी ज्ञानी होइन रहेछन्, उनी केवल एउटा थाकेको यात्री रहेछन् जसले भारी बिसाउन बिर्सेको छ। अब अन्तिम प्रश्न बाँकी छ, के यो ठिक हुन सक्छ? के गुमेको बाल्यकाल, मेटिएको रहर र यो गहिरो थकानको कुनै औषधि छ? बाबाले अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण रहस्य खोल्नेछन् र त्यो औषधि कुनै मन्त्र होइन। आउनुहोस् त्यसलाई हेरौँ अन्तिम खण्डमा। खण्ड 9, पग्लिएको हिउँ। आठौँ पाठपछि आर्यमान निन्याउरो भएर बसेका थिए। उनले बाबालाई सोधे, बाबा, मैले बुझेँ, मैले बाल्यकाल गुमाएँ, मैले रहर मारेँ, म एक्लो भएँ र म थाकेको छु। तर अब के गर्ने त? के म अब कहिल्यै ठिक हुन सक्दिनँ? के मेरो यो कठोरपन अब कहिल्यै हट्दैन? उन्मुक्त बाबा नदीको छेउमा गए र हातमा बरफ हिउँको डल्ला उठाए। हिमवत खण्ड भएकाले त्यहाँ हिउँ थियो।
बाबाले त्यो कडा हिउँको डल्ला आर्यमानको हातमा राखिदिए। यसलाई हेर आर्यमान, यो कति बलियो र कठोर छ। यदि यसलाई कसैले हिर्कायो भने यो फुट्छ, तर झुक्दैन। के यो बग्न सक्छ? सक्दैन। के यसले कसैको तिर्खा मेटाउन सक्छ? सक्दैन। केही बेरमा आर्यमानको हत्केलाको तातोले त्यो हिउँ पग्लिन थाल्यो। त्यो कठोर डल्ला बिस्तारै पानी बन्यो, नरम, तरल र बग्ने पानी। बाबाले मुस्कुराउँदै त्यही बखतमा नवौँ र अन्तिम पाठ सिकाए। तिमीले सिक्नुपर्छ कि उपचार भनेको कोमलता फिर्ता ल्याउनु हो। आर्यमान, तिमी यो हिउँ जस्तै भयौ, बाँच्नको लागि कठोर हुनु पर्यो। तिमीले आफ्नो वरिपरि पर्खाल लगायौ ताकि कसैले तिमीलाई चोट पुर्याउन नसकोस्। त्यो बाल्यकालमा आवश्यक थियो। त्यो कवचले तिमीलाई बचायो। तर युद्ध सकिएको 25 वर्ष भइसक्यो। तिमीले अझै कवच बोकिरहेका छौ। अब त्यो भारी बिसाउने बेला भयो। उपचार भनेको अझै धेरै बलियो हुनु होइन। अब उपचार भनेको आफूलाई फेरि नरम हुने अनुमति दिनु हो। विश्राम लिनु अल्छीपना होइन, यो आवश्यकता हो। खेल्नु, मनोरञ्जन गर्नु समयको बर्बादी होइन सधैँ, यो आत्माको भोजन हो। रुनु कमजोरी होइन, यो जमेको हिउँ पग्लेको सङ्केत हो। जाऊ, आज घर फर्क, तर घरमुली भएर होइन। त्यो अग्लो बार्दलीमा नबस, तल आँगनमा झर। आफ्ना भाइहरूसँग दाई भएर होइन, साथी भएर बस। आज हारेर देखाऊ, आज कमजोर भएर देखाऊ। आज हेरचाह गर्नु त तिमीले जान्यौ, तर अब हेरचाह प्राप्त गर्न पनि सिक। पग्लिन नडराउ आर्यमान, बग्न नडराउ। आर्यमान घर फर्किए। सधैँ जस्तै उनी सिधै आफ्नो कोठामा गएनन्। आँगनमा उनका भाइहरू र भतिजाहरू कौडा खेलिरहेका थिए। आर्यमानलाई देख्न साथ सबैजना डराएर उठ्न खोजे। सबलाई लाग्यो दाई रिसाउनुहुन्छ। तर आर्यमानले भने, म पनि खेल्छु, मलाई पनि ठाउँ देऊ। सबैजना छक्क परे। आर्यमान भुइँमा पलेटी कसेर बसे। खेल सुरु भयो। पहिलोपटक आर्यमानले जित्ने चिन्ता गरेनन्। खेलको बिचमा उनी हारे र 25 वर्षपछि पहिलोपटक आर्यमान मजाले हाँसे। त्यो हाँसो उनको पेटबाट होइन, आत्माबाट निस्किएको थियो र हाँस्दा हाँस्दै उनको आँखाबाट आँसु खस्न थाल्यो। भाइहरू आत्तिए, दाई के भयो? आर्यमानले भने, केही होइन, आज म धेरै खुसी छु। कान्छो भाइले दाईलाई अङ्गालो हाल्यो। त्यो दिन आर्यमान भन्ने ढुङ्गा पग्लियो र आर्यमान भन्ने मान्छेको पुनर्जन्म भयो। साथीहरू, आर्यमानको कथा यसरी यहीँ सकिन्छ। यो कथाले हामीलाई एउटै पाठ सिकाउँछ। जीवन भनेको केवल जिम्मेवारीको भारी बोक्नु मात्र होइन। जीवन भनेको कहिलेकाहीँ भारी बिसाएर पुतलीको पछि दौडिनु पनि हो। हामीले आफूमा कोमलता ल्याउन जरुरी हुन्छ, किनकि साँचो शक्ति कठोरतामा होइन, लचकतामा हुन्छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।